संसदीय निर्वाचनको घोषणा भएसँगै नेपाली कंग्रेसभित्र संस्थापन र इतर समूहबीच स्वार्थ अनुकूल संसदीय निर्वाचनलाई उपयोग गर्ने कसरत सुरु भएको छ। संस्थापन इतर पक्षले सभापति शेरबहादुर देउवालाई 14औं महाधिवेशनमा आफूले पाएको 40% मतको आधारमा टिकट उपलब्ध गराउन बार्गेनिङ सुरु गरेको छ, जसका कारण सभापति देउवामाथि थप दबाव बढेको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसभित्र असन्तुष्ट समूह भनेर चिनिने शेखर समूहले हरेक विषयमा संस्थापन समूहलाई दबाब दिने गरेको छ। पार्टीको 14औं महाधिवेशनमा सभापतिमा पराजित नेता शेखर कोइराला समूहले सार्वजनिक रूपमै संस्थापन समूहको कार्यशैलीको आलोचना गर्ने गरेको छ। संस्थापन इतरले गत असार 25 र 26 गते काठमाडौँमा बेग्लै भेला बोलाएर प्रधानमन्त्री देउवाको आलोचना गरेको थियो। जनजीविकाका विषय सम्बोधन नभएको, अर्थतन्त्रका सूचक सन्तोषजनक बनाउन नसकेको, जनतालाई राहत नदिएको, आर्थिक सुशासन नभएको, नीतिगत भ्रष्टाचारलाई बढावा गरेको तथा तत्कालीन प्रधानमन्त्री ओलीले प्रधानमन्त्री मातहत ल्याएका राष्ट्रिय अनुसन्धान सम्पत्ति शुद्धिकरण आयोग लगायत विभागहरू फिर्ता किन भएनन् भनेर सभापति देउवालाई प्रश्न गरेको थियो। गठबन्धन गरेर संसदीय निर्वाचनमा जान अरुचि देखाएको कोइराला समूहको इच्छा विपरीत साउन 2 गते बसेको केन्द्रीय समिति बैठकले सत्ता गठबन्धनबीच कार्यगत एकता गरेर संसदीय निर्वाचनमा जाने निर्णय गरेको थियो। केन्द्रीय समितिमा सजिलो बहुमतमा रहेका सभापति देउवाले सत्ता गठबन्धनका दलबीच गठबन्धन गरेर जाने निर्णय केन्द्रीय समितिबाट गराएका थिए। सत्तारूढ दलबीच गठबन्धन गरेर जाने केन्द्रीय समितिको निर्णयपछि शेखर समूह पार्टीको 14औं महाधिवेशनमा आफूले पाएको 40% मतको आधारमा आफ्नो समूहकालाई टिकट उपलब्ध गराउन सभापति देउवालाई दबाब दिन सुरु गरेको छ। यसका लागि उसले सत्ता गठबन्धन गरेर जाने अन्य दलहरूले काङ्ग्रेसको नेतृत्वमा आगामी 5 वर्षसम्म स्थिर सरकार बनाउन राजी हुनुपर्ने, आर्थिक र परराष्ट्र नीति काङ्ग्रेसको रोडम्यापको आधारमा तय हुनुपर्ने लगायतका विषयलाई शर्तका रूपमा उठाउन थालेको छ। यसकै आधारमा कतिपय नेताहरूले सार्वजनिक रूपमा नै गठबन्धनको विरुद्धमा अभिव्यक्ति दिन थालेका छन्।
लोकतन्त्रमा त यो सिन्डिकेट सिस्टम राम्रो होइन, यो गठबन्धन भनेको सिन्डिकेट हो। लोकतन्त्रमा त आफ्नो आफ्नो सिद्धान्त, निष्ठा, आफ्नो पार्टीको क्रियाकलापले जनताको बिचमा जाने हो र जनताबाट सिट लिइसकेपछि सरकार बनाउन बेलामा गठबन्धन हुन्छ। तर चुनावी गठबन्धन जसको सिद्धान्तै मिल्दैन, निष्ठा मिल्दैन, त्योसँग गरेर एउटा प्रकार सरकार कब्जा गर्ने, देशलाई दोहन गर्ने, जनतालाई झुक्क्याउने यो काम मात्रै हो।
संस्थापन पक्षले कठिन परिस्थितिमा प्रधानमन्त्री बनेका पार्टी सभापति देउवाले विभिन्न विचार र सिद्धान्त बोकेका कम्युनिस्ट चरित्रका पार्टीलाई साथमा लिएर संविधान र लोकतन्त्रको रक्षाका लागि काम गरेको दावी गर्दै सरकारको बचाउ गरेको छ। उसले पार्टीको आन्तरिक कुरा सार्वजनिक ठाउँमा नराख्न पनि इतर समूहलाई चेतावनी दिँदै आएको छ।
आम निर्वाचन मङ्सिरमा भइरहेको अवस्थामा त्यसलाई चाहिँ मध्यनजर राखेर हामी सबै एकताबद्ध भएर जानुपर्ने आवश्यकता छ र सबै कुराहरू तीमा केही चासो, चिन्ता, गुनासोहरू छन् भने पनि राख्ने स्वतन्त्रता सबै पार्टीका नेतागणहरूलाई त्यो छँदैछ। त्यसमा कुनै सीमाहरू चाहिँ बाँधिएको छैन। त्यसकारण मलाई लाग्दछ त्यत्रो ठुलो असन्तुष्टि गर्नुपर्ने, बाहिरै त्यसलाई सार्वजनिक गरिरहनु पर्ने अवस्था म देख्दिनँ।
जीवन्त पार्टीभित्र विचार र बहसलाई सहज रूपमा लिनुपर्ने कतिपय नेताको भनाइ छ। नेता भरत कुमार शाहले संसदीय निर्वाचनमा आफ्नो समूहकालाई बढी टिकट उपलब्ध गराउन संस्थापन र इतर समूहले विभिन्न बहनामा बार्गेनिङ सुरु गर्नुलाई स्वाभाविक रूपमा लिनुपर्ने बताए।
अनुशासन त चाहिन्छ नै। अब सबैले राजनीति गर्नुहुन्छ, सबैहरूको आफ्ना चाहना त सबैकै हुन्छन्। आफ्नो मान्छेले बढी टिकट पाउन्, आफ्नो मान्छे बढी आउन्, जितुन् भन्ने सबकै चाहना हुन्छ र आफ्नो मान्छेको सेफको लागि बोल्नुहुन्छ होला र पार्टीको लागि पनि हो। तर त्यसकारण अब त्यसलाई अन्यथा मान्नुहुन्न। अब चुनावसम्म मिलेर जानुपर्छ। चुनाव टिकट पाएपछि सबै एक भएर लाग्छन्।
नेपाली काङ्ग्रेसमा लामो समयदेखि गुट, उपगुट तथा सहगुट सञ्चालन छन्। संसदीय निर्वाचनमा आफ्नो समूहकालाई बढी टिकट उपलब्ध गराउन ती समूह तथा गुट सलबलाउन थालेका छन्। विभिन्न सिद्धान्त तथा विचार बोकेका 5 दलीय गठबन्धनलाई मिलाउन कठिन भइरहेका बेला सभापति देउवालाई इतर समूहले समेत चुनौती दिन थालेपछि देउवामाथि थप दबाव बढेको छ। Political bureau, Prime HD, Kathmandu.